दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको विवाद समाधानका लागि दोस्रो र तेस्रो तहका नेताहरूको दौडधुप तीव्र भएको छ। तर पहिलो तहका नेताहरू सहमति जुटाउने कोसिस भन्दा पनि दूरी बढाउने खालका गतिविधि गर्न सक्रिय भएका छन्। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल नै एकअर्काबीच टिप्पणी र भनाभनमा उत्रिँदै समानान्तर गतिविधिलाई उक्साइरहेका छन्। शुक्रबार आफूपक्ष केन्द्रीय कमिटिको बैठक सकेर शनिबार दोलखाका कार्यकर्ताहरूलाई भर्चुअल माध्यमबाट नेता नेपालले पार्टी एकता, सरकार र ओलीका प्रवृत्तिमाथि लामो व्याख्या गर्दै उनको बाटो स्पष्ट रूपमा बताएका छन्। हाम्रा कार्यक्रम धमाधम लगातार अगाडि बढाउनुपर्छ। केपी शर्मा ओलीले पनि आफ्ना कार्यक्रम धमाधम गरिरहेका छन्। हामी तमासा हेरेर उता के गर्छन् के गर्छन् के भन्छन् भनेर कुरेर बसिरहेका छौँ। कुरेर बस्ने केही नगर्ने मान्छेहरूले केही पनि गर्न सक्दैनौँ। संसार लाछीहरूको होइन, कर्मीहरूको हो, गतिशीलहरूको। जो गतिशीलमा विश्वास गर्छ त्यो अगाडि बढ्छ। बाधा अवरोधहरू पन्छ्याउँदै अगाडि बढ्नुपर्छ। यस अर्थमा तपाईहरू अघि बढ्नु भएको छ, खुसी लागेको छ। कोही कुरेर बस्नु भएको छ, केपी ओलीले के भन्ला, चित्त दुखाउला कि ऊ माधव ऊ धमाधम सदस्यता बाँडेर हिँडिरहेका छन्, गालीको कारखाना चालु गरिरहेका छन्, गालीका गोला बारुदहरू पड्काइरहेका छन्। हामी म्याउ म्याउ गरेर बसिरहेका छौँ। म्याउ म्याउ गर्नेहरूले केही गर्न सक्दैनन्। मैले त यो संसारमा धेरै मान्छेलाई देखेको छु, नाडी छामेको छु। जसको नाडीको धड्कन कम छ त्यसले केही गर्न सक्दैन। हुन त धड्कन बढी भएकाले पनि पार लाग्न सक्दैन, ठिक्क धड्कन हुनुपर्छ। तर जसको मुटु बलियो छ उसले चुनौतीको सामना गर्न पनि सक्छ। अहिले हामीले अन्तिम मौका दिएका छौँ केपी ओलीलाई। अन्तिम मौका दिएका छौँ भने कथित बैठक रोक्नुपर्छ कि रोक्नुहुन्न? दोस्रो, उहाँले पार्टी सदस्यता वितरण गर्ने कामलाई रोक्नुहुन्छ कि रोक्नुहुन्न? उहाँले अस्तिको बैठकबाट निर्णय गरेर धमाधम ओडा तहसम्म अधिवेशन गर्ने काम रोक्नुहुन्छ कि रोक्नुहुन्न? गाली गलौजको उहाँको गोला बारुद बन्द हुन्छन् कि हुँदैनन्? यसबाट उहाँ के चाहनुहुन्छ भन्ने प्रश्न हुने नेपालले बताएका छन्। यसो त यसै पनि क्लियर छ, मलाई कुनै भरम छैन, दुविधा पनि छैन। केपी ओली सुध्रेलान् भन्ने मलाई पटक्कै पत्यार लागेको छैन। आजको डायरीमा नोट गरेर राख्नुहोस्, याद गर्नुहोस् भन्दै नेपालले भने, सुध्रिहाले भने म ठान्नेछु, मैले अलि आग्रह पालेको रहेछु कि क्या हो। तर यदि केपी ओली सुध्रेनन् भने, मैले कुनै पनि कुरालाई मानेनन् भन्ने के गर्ने त? त्यहाँ गएर फस्ने, त्यहाँ गएर रुने, चिच्याउने, कराउने, टाउकोमा हात राखेर बस्ने बाहेक अरू सेवा नहुने नेता नेपालको भनाइ छ। हामी सम्मानजनक एकताको कुरा गरिरहेका छौँ, केपीले मान्न तयार छन् त भन्दै उनले प्रश्न गरेका छन्। आज पनि मैले लक्षण राम्रो पाएको छैन, तर पनि कहिलेकाहीँ 12 बज्दासम्म पर्खिनुपर्ने हुन्छ। त्यो पर्खिन्छौँ हामी। हामीले अगाडि बढ्ने अवस्थामा कार्यकर्ताको मनोबल गिरायौँ भने, निराशा बनाउन चाह्यौँ भने त्यो हामीले ठुलो अपराध गरिरहेका हुन्छौँ। कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न भन्ने हो कि सङ्गठित भएर अघि बढ्न भन्ने हो? आफ्नो ठाउँको एकता, केपी ओलीसँगको एकता र दोस्रो कुरा उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी यता भने सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आज सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आइतबार अपराह्न 4 बजेतिर गठबन्धनका शीर्ष नेताको उपस्थितिमा न्यूनतम साझा कार्यक्रम र कार्यविधि सार्वजनिक गरिने जनाइएको छ। यसअघि 22 साउनमा सत्तारूढ गठबन्धनको कार्यदलले सरकारका साझा कार्यक्रमको प्रतिवेदन प्रधानमन्त्री देउवा र शीर्ष नेताहरूलाई बुझाइसकेको छ। नेताहरूले अध्ययन गरेर छिट्टै सार्वजनिक गर्ने बताएका थिए। सोही विषयमा छलफल गर्न अहिले सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच छलफल जुटेका छन्। पाँच दलीय गठबन्धनद्वारा सरकार सञ्चालनमा सघाउ नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा सोही दलका नेताद्वय मिनेन्द्र रिजाल र रमेश लेखक, नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, जनता समाजवादी पार्टीबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ रहेको कार्यदल गठन गरिएको थियो। गठबन्धन।
कार्यदलले बिहिबार सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार गरेको थियो। साझा कार्यक्रम सहित कार्यदलको प्रतिवेदन प्राप्त भएपछि गठबन्धनका शीर्ष नेतृत्वले भावी रणनीति निर्धारण गर्दै मन्त्री परिषदलाई पूर्णता दिने बताइएको छ। शीर्ष नेतृत्वले पारित गरेको साझा कार्यक्रमका आधारमा सरकार सञ्चालन गरिने गठबन्धनले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका छन्। अहिले प्रचण्ड र देउवाबीच छलफल चलिरहेको बालुवाटार स्रोतले जानकारी दिएको हो। सत्ता गठबन्धनको कार्यदलले तयार पारेको सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने विषयमा छलफल गर्न प्रचण्ड बालुवाटार पुगेको जनाइएको छ। स्रोतका अनुसार मन्त्री परिषद विस्तारका विषयमा पनि दुई नेताबीच छलफल हुने भएको छ। कार्यदलले देउवा प्रचण्ड सहित शीर्ष नेताहरूलाई शुक्रबार बुझाएको सरकारका न्यूनतम कार्यक्रम आज साँझ सार्वजनिक गर्ने तयारी भएको छ।